अब चढाउने बेला भएको। लोथर्के रवि। हाम्रो चिया पनि यस्तो छ, ब्ल्याक टी अहिले त।
यस्तो मजा आउँछ।
ब्ल्याक टी राम्रो हुन्छ बिहान त है। आज पानी आउला जस्तो छ मौसम। छोरी पनि भर्खरै उठी। नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ भ्लगमा है हजुरहरूलाई स्वागत छ। र अहिले भने चाहिँ मौसम शीतल भइरहेछ है, एकदमै ज्यादा घाम लागेर गरम ज्यादा थियो है, अनि शीतल भएर बिहान बिहानै है पानी आउला जस्तो गडाङगुडुङ पनि गर्दैछ हल्का। तर हेरौँ अब आउँछ या आउँदैन है। बिहानै चाहिँ नआओस्, बिहानै आयो भने चाहिँ अब बिहानको ड्युटी पुरा गर्नु साह्रो पर्छ है, किनभने घाँसहरू काट्नुको लागि गाई बाख्रालाई एकदमै साह्रो पर्छ, शीतहरू पर्छ नि त। अनि अब चाहिँ गाई बाख्राको गोबरहरू है सबै मैले झिक्राएर निकालिसकेको छु। अनि आज चाहिँ दाना दिएको छैन, अब दाना दिनु आँटेको है। र आज दिनभरिको भ्लगिङमा के हुनेछ भन्दै गर्नुहोस् होला मेरो भ्लगमा।
जाउँ हामी खेल्नु।
आज हिजोभन्दा अलिक सन्चो छ बाबा, हिजोभन्दा अलिक सन्चो, अलिकति अथवा है।
आउँदैछु म एउटा दिनु
आज नि हिजो जस्तै भात खानु ल,
मम्मी ने क्या बोला था?
दाल मुसुरी दाल छिङ्यो, त्यस्तो चाहिँ अलिक जान्छ नि।
खाओगा।
मुसुरी दाल बाबाले खाएको
ए मुसुरी दाल अरे चाना दाल।
होइन,
बाबा ए मुङ्गी दाल छ नि, मुङ्गी दाल छ होइन, खोले बनायो कि रुद्दो पनि रहेछ नि त्यस्तो, त्यसो अलिक जाँदो रहेछ नि है।
एउटा मैले दिएको खाऊ, मैले आमालाई दिएँ एउटा। खाऊ।
मलाई पनि दे.
दे अघि छवटा भयो। ल।
खै हेरेर पालिको नयाँ मकान।
के हो म त, मेरो त कहिले पनि नसकिने बोस तिम्रो त सबै लाग्यो। कसको कतिवटा छ, कतिवटा छ?
खाँदिनँ भन्यो।
उठाएन।
50 खेप चाहिँ उठायो है बाबा, भात खानु उठाएन यसलाई।
मैले सुनिनँ,
खाना थाल्यो।
मैले त सुनिनँ, सपनामै भन्यो होला खाना त।
के होइन बानी।
घाँस कसरी काट्नु?
पुरै यस्तो भयो त हौ मौसम त। ल हौ।
केही देख्नु हुँदैन तिमीहरू, त्यत्रो 10-10 रुपियाँको बिस्कुट। फेरि के गर्नु आँटेको? बट्टा।
ल भारी पनि पुग्यो हाम्रो चाहिँ। पानी आउनु आँट्यो।
रन्जुको भारी खतरनाक छ। मान्छे पो लुती त हौ, भारी त कहाँ लुत्यो हो त? के क्लिप खोल्नु पर्ने?
ठिकै छ यहीँ भएको।
छोडिदिनु। जय श्री राम। भक्कु भएको हातमा हाल्नु ल।
लु जाउँ है। मेरो यो बान्नु पनि हात काटेर केले बान्नु बान्नु हो।
ज्याकेट लगाएको।
के भन्छ अरे?
च्याउ छैन, पलाउनु छोड्यो।
पाउँदैन च्याउ।
पाउँछ। यो इस्कुसको झ्याल त फल्दैन रहेछ है।
यतापट्टिकोले फल्दछ दामी।
यो हेर्नु न, आमा, यस्तो मचान छ र पनि फल्यो। यो जोडी फल्दा के अन गर्यो?
अघि मैले यहीँ गरिदिएको यो।
हँ?
यहीँनिर गरिदिएको।
कतिदेखिको?
अझै ढुक्कै पनि है। पुरा पात पिल्सिँदैछ त हौ।
बाबाले देखालो भन्नुहुँदैछ।
पात पिल्सिँदैछ नि। चरन दामी भएको छ त।
अब फल्छ होला हौ। अब फल्छ कि चिचिलाई त लाग्दैछ लाग्नु त।
अब भने चाहिँ यो अदुवाबारी गोड्नु आएको हामी चाहिँ। झारिहाल्नुहोस्। चाहिँ गोड्ने।
ओ बाबालाई।
यहाँ त हेर्नु नि, मम्मीले रोपेको पनि यहाँ झ्याङ छैन र पनि हेर्दा न।
मम्मीले रोपेको हेर अरे है। त्यसैले नजानेको हो काट्नु।
पऱ्यो अदुवा मुनिको भनेको निकाल्ने रहेछ नि। अदुवा ननिकालेको त कहाँ पर्छ उयो गर्छ।
आम्मामा, झार पनि अलिअलि छैन। धन्न आज घाम छैन र है, सजिलो भइरहेछ। मैले।
ल हामीले चाहिँ अदुवा गोडेर पनि सक्यौँ है। सकेर चाहिँ यहाँनिर झार चाहिँ यसरी छापिदिएको छौँ है। यसरी छापिदियो भने चाहिँ फेरि यो झार कुहिएर यसबाटै मल पनि बनिने है। अनि त्यहाँदेखि झार पनि अलिक कम्ती पलाउने सक्यौँ। खोर्सानी चाहिँ झारभित्र त्यत्रो भइसकेको रहेछ हाम्रो चाहिँ यहाँनिर। ल अब चाहिँ ल जाउँ, सकेको अदुवा गोडेर पनि शीतल हावा चल्यो। गएर घाँस काट्नुपर्छ फेरि मेरो त। जाउँ।
औ परालो जाउँ न।
लैजाऊ न, बोक न।
कुकुर कुट्ने दाउरा छैन घरमा।
बोक न। ए माथिबाट म उयो बोक्छु, पैँयुको उयो बोकेर हिँड्छु नि। पैँयुको लानु पऱ्यो, पैँयु। लु यहाँ चाहिँ हाम्रो मकै हेर्नु न, यी लोथर्केले यस्तो खाँदो रहेछ यी लोथर्केले। लु हेर्नु त, यी आम्मामामामा, भुरकुट बनाएको रहेछ नि त लोथर्केले चाहिँ। यहाँनिर यस्तो खाँदो रहेछ कि यहाँ माथि पनि हेर्नु न, ऊ यसरी भुरकुट बनाइदिँदो रहेछ लोथर्केले चाहिँ। आम्मामामा, लु मकैको फलाइ चाहिँ राम्रो छ। अब त पहेँलो पनि लागिसक्यो होला जस्तो लाग्दैछ मलाई त मकै पनि। ए छिप्पेछ, अब चढाउने बेला भएको रहेछ मकै पनि।